प्रधानमन्त्रीले मिस्टेक गर्नुभएको होइन। प्रधानमन्त्रीलाई कहीँबाट यो दबाब आयो या किन बोल्नुभयो, उहाँले आएर जवाफ दिनुपर्छ। होइन भने देशको प्रधानमन्त्री सम्मानित रूपमा सम्मानका साथ राजीनामा दिएर जाँदा हुन्छ, केही फरक पर्दैन। देश जोखिममा राख्न पाइँदैन, नेपाली जनता जोखिममा राख्न पाइँदैन। देशको प्रधानमन्त्री कस्तो अचम्मको कुरा, उहाँलाई एडभाइस दिने टिमलाई म भन्न चाहन्छु, तपाईँहरूले गलत एडभाइस दिइरहनु भएको छ, सही एडभाइस दिनुहोस्। किनभने प्रधानमन्त्री तपाईँको मात्रै होइन, यो देश र जनता यो सदनको पनि हो, सही सल्लाह दिनुहोस्। सम्मानीय सभामुख महोदय र यस हलमा बस्नुभएका सम्पूर्ण मान्यहरूमा अस्सलाम वालेकुम, अभिवादन। आज म संविधानको विषयमा छलफल गर्दैछु र संविधानको एउटा धारा मेरो सवाल बनेको छ। त्योभन्दा अगाडि म यो सदनमा र देशलाई यो संविधान देखाउन चाहन्छु। जब यो संविधान यहाँ लन्च हुँदै थियो तब बोर्डर बन्द थियो, बाहिर हङ्गामा थियो, दबाब थियो चारैतर्फबाट, तर पनि यो लन्च गर्न पूर्व राष्ट्रपति रामवरण यादवज्यूलाई सम्झिन चाहन्छु, त्यस बेलाका सभामुख सुभाष नेवाङ सरलाई सम्झिन चाहन्छु र उहाँ त हुनुहुन्न हाम्रो बिचमा, श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र म फेरि पनि यसलाई ढोग्न चाहन्छु, किनभने आज प्रधानमन्त्रीजीले जे यहाँ उभिएर वक्तव्य गर्नुभयो, दिनुभयो, त्यो देशप्रति घातक कुरा हो। देश यस्तो गम्भीर विषय पनि यस्तो हल्का रूपमा प्रधानमन्त्रीले लिनुभयो, यो कताबी मान्ने छैन। त्यसकारणले प्रधानमन्त्रीले आफ्नो देशको सवालमा, जनताको सवालमा, आफ्नो भूको सवालमा यस्तो गैर जिम्मेवारी बोल्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको थिएन। तर पनि हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई असुक्षण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै हामी हाम्रो संविधान पनि अगाडि बढेको छ र हामी नेपाली जनता पनि यही संविधानलाई टेकेर अगाडि बढेको छौँ। आज यही संविधानले बहुजातीयको, बहुभाषीयका कुराहरूलाई लिएर अगाडि हिँडेको छ। आज यही संविधानले हिमाल पहाड तराईको कुरा गर्छ। आज यही संविधानले हरेक जात जातिको बीचको समता समानताको सवाल कुरा गर्छ र सिङ्गो मानव अधिकार संरक्षणको सवालमा मेरो यो संविधानले कुरा गर्छ र म यही संविधानमा बाँधिएको छु, मेरो देश पनि यही संविधानमा बाँधिएको छ र यही संविधानमा आज ऐन कानुन नियमावली नियम जे जे बनेका छन् यही संविधानमा रहेर अगाडि बढ्ने हाम्रो प्रयत्नलाई आज हामी जानी नजानी आज प्रधानमन्त्रीको भोइसमा मलाई फिल भयो, हामी भू राजनीतिमा फसिसक्यौँ। प्रधानमन्त्रीले मिस्टेक गर्नुभएको होइन, प्रधानमन्त्रीलाई कहीँबाट यो दबाब आयो या किन बोल्नुभयो, उहाँले आएर जवाफ दिनुपर्छ। होइन भने देशको प्रधानमन्त्री सम्मानित रूपमा सम्मानका साथ राजीनामा दिएर जाँदा हुन्छ, केही फरक पर्दैन। देश जोखिममा राख्न पाइँदैन, नेपाली जनता जोखिममा राख्न पाइँदैन। देशको प्रधानमन्त्री कस्तो अचम्मको कुरा, उहाँलाई एडभाइस दिने टिमलाई म भन्न चाहन्छु, तपाईँहरूले गलत एडभाइस दिइरहनु भएको छ, सही एडभाइस दिनुहोस्। किनभने प्रधानमन्त्री तपाईँको मात्रै होइन, यो देश र जनता यो सदनको पनि हो, सही सल्लाह दिनुहोस्। र यसैमा संविधान संशोधन विषयको कार्यविधिमा 3 उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि संविधानको धारा 274 को उपधारा 4 र अनुसूची 6 मा उल्लेखित विषयको हकमा सोही उपधारा र अनुसूचीमा लेखिएको अवधिभित्र सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ भनेर लेखिएको छ। यसैमै संविधानको धारा 274 को उपधारा 3 बमोजिम सङ्घीय संसदको कुनै पनि सदनमा पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने बाध्यात्मक व्यवस्था रहेकोले हाम्रो प्रतिनिधि सभाको नियमावलीको नियम 140 को उपनियम 1 को व्यवस्था पर्याप्त त छ यहाँ, तर राष्ट्रिय सभामा उत्पत्ति भई सन्देश सहित प्राप्त भएको संविधान संशोधनका विधेयक यस उपनियम बमोजिम प्रकाशन गर्नुपर्ने छैन। प्रोभिसो क्लज आवश्यक छैन, यो हटाउन आग्रह गर्दछु, किनकि नियमावलीमा आवश्यक वाक्यांश राखेर लामो बनाउन आवश्यक छैन। यो लिगल ड्राफ्टिङको हिसाबले पनि व्यावसायिक प्रोफेसनल मानिँदैन। मलाई लाग्छ मैले यति भनिराख्दा फेरि पनि मेरो देशको संविधान, देशको सवालमा हामी सबै गम्भीर हुनुपर्छ र हामी अगाडि बढ्नुपर्छ। आज हामी नयाँ पुरानो जे जस्तो यहाँ भए पनि जाँदा जाँदै समय त सिधियो।